भारतका चर्चित कमेडियन कपिल शर्मा डिप्रेसनको शिकार भएका हुन्। भारतको चर्चित अनलाइन दैनिक भास्करको समाचारमा उनी डिप्रेसनको शिकार भएको उल्लेख गरिएको छ। बुधबार जब चलचित्र मुबारकाको टिम कपिलको comedy show The Kapil Sharma सोमा प्रमोसनका लागि पुगेका थिए, कपिल उपस्थित थिएनन्। नायक अनिल कपुर, अर्जुन कपुर, इलियाना डिक्रुज र आथिया सेट्टी चलचित्र प्रमोसनका लागि कपिलको सेटमा पुगेका थिए। तर 4 घण्टासम्म पनि सोको सुटिङ सुरु भएन। कारण थियो कपिलको बिग्रिएको स्वास्थ्य अवस्था। कपिल आफैले आफ्नो स्वास्थ्य ठिक नभएको भन्दै चलचित्रको टिमसँग कुरा गरेका थिए। यसैले सो सुटिङ नगरी कलाकार फर्किए। कलाकार फर्किएपछि कपिलमाथि सामाजिक सञ्जालमा थुप्रै आरोप लगाइएको थियो। कपिललाई धेरैले अव्यावसायिक घमण्डी भनेर आरोप लगाए। तर कपिलमाथि लागेको आरोपको खण्डन गर्दै उनकी बहिनी पूजा देवगन मिडियामा आएकी छिन्। उनले भनेकी छिन्, अहिले कपिल आफ्नो बिग्रदो स्वास्थ्य अवस्थासँग जुझिरहेका छन्। उनी कामको पुरा सम्मान गर्छन्। पूजाका अनुसार उनी डिप्रेसनसँग जुझिरहेका छन्, तर उनले यो कुरा परिवारलाई बताएका छैनन्। केही दिन अगाडि पनि कपिलको शरीरमा सुगरको कमी र ब्लड प्रेसरमा समस्या आएपछि अस्पताल भर्ना गरिएको थियो।